सम्पूर्णमा नमस्कार। यदि तपाईहरू मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आज मैले बनाउँदैछु प्यारेट कुखुराको मासुको झोल। कस्तो बन्छ, मैले पनि फर्स्ट टाइम बनाउँदैछु। अरूले बनाएर खाएको स्वाद पनि अलग हुने, बनाउन नपर्दा आनन्द पनि लाग्ने। मैले दिदीहरूले बनाएको त खाएको थिएँ, तर आफूले भने लिएर आएर कहिल्यै ट्राई गरेको थिइनँ। आज बच्चाहरूले पनि प्यारेटको मासु खाम भने, त्यसपछि मैले गएर लिएर आएँ अनि त्यसपछि बनाउन थालेकी छु। कस्तो बन्छ हेर्दै जानुहोला। सुरुमा मैले तोरीको तेल राखेँ अनि त्यसपछि प्याजलाई फुराइदिएँ। प्याज रातो हुने गरी फुराउनु पर्छ। मैले अलिकति तेजपत्तालाई पनि राखेकी छु। त्यसपछि मैले मासुलाई राखिदिएँ। मासु राम्रोसँग भुट्नुपर्छ। लो हिट ग्यास लगाएर मैले मासुलाई भुट्दैछु। यता मासु भुटिँदैछ, मैले उता लसुन, अदुवा, जिरा, खुर्सानी अनि त्यसपछि टमाटर राखेर पेस्ट बनाएँ। अब सिलौटोमा पिसेर बनायो भने अझ टेस्टी हुन्छ, तर मेरो त्यति धेरै जाँगर छैन, मैले मिक्सरमै पिसेर बनाउँछु। अनि मैले मिक्सरमा पिसेँ। अब यता मासु रातो हुँदैछ, भुटिसकेको छ राम्रोसँग। मैले अब यसमा स्वादअनुसार नुन, बेसार राखिदिएँ। त्यसपछि मैले पिसेर राखेको पेस्टलाई पनि राखेँ। पेस्टलाई राम्रोसँग चलाएर अलि बेर ढाकेर छोडिदिनुपर्छ, नभए यो लसुनको अलिकति गन्ध आउँछ। पेस्टलाई राम्रोसँग पकाउनुपर्छ। अघि पछि पनि अरू तरकारी होस् या मासुहरू बनाउँदाखेरि पेस्टलाई चाहिँ राम्रोसँग पकाउनुपर्छ। यति ढिला भइसकेको थियो आज। बाबुहरू भोकले यति धेरै आत्तिएको थिए, आफै किचनमा गएर हामी बनाउँछौँ भन्दै तिनैजना मासु बनाउन थालेका छन्। मैले भन्दा छिटो यिनीहरूले बनाउँछन्, बनाउँछु भनेर कसिएका छन्। ठिकै छ, केही कुराहरू यिनीहरूले पनि जान्नुपर्छ, सिक्नुपर्छ भनेर मैले अहिले नैबाट यिनीहरूले पनि सिके भने यिनीहरूलाई पछि पनि सजिलो हुन्छ भनेर मैले छोडिदिएँ। लगभग अब मासु रेडी हुन थालिसक्यो, पाकिसक्न थालिसकेको छ। अब मैले यसमा अलिकति ल्वाङ सुकमेलको धुलो छ मसँग, त्यही धुलोलाई राखिदिएँ। अनि त्यसपछि अलिकति मिट मसलालाई पनि राखिदिएँ र राम्रोसँग चलाएँ। अब आफूलाई चाहिने जति पानी राखेर यसलाई राम्रोसँग उमाल्नुपर्छ। अलि बेर नै पकाउनुपर्छ उमाल्नुभन्दा पनि। अब मैले पानी राखेँ। राखेर मैले अब एकछिन यसलाई ढाकेर राम्रोसँग पाक्ने गरी छोडिदिँदैछु। अब यो लगभग मैले रेडी भइसक्यो, राम्रोसँग पाकिसके। हामीलाई पुग्ने जति झोल बनाएँ मैले। अब एकछिन यसलाई ढाकेपछि अब मैले निकालेर यसमा काँचो धनियाँको पत्तालाई पनि राखिदिन्छु र एकछिन पाक्नको लागि छोडिदिन्छु। देख्दै खाउँ खाउँ जस्तो लागिसक्यो। यसको त झोलै खाने हो, झोल नै मिठो हुन्छ नि त यसको त। तपाईहरूले पनि यसरी नै मैले जस्तै गरी बनाएर खान सक्नुहुन्छ। हामी त खाना खान रेडी भइसक्यौँ। मेरो बच्चाहरू एकदम धेरै भोकाएको थिए, खाना खान रेडी भएर खाँदैछन्। एकदम मिठो बनेको छ मामु भन्दैछन्। तपाईहरूले पनि एकचोटि बनाएर मैले जस्तै गरी बनाएर ट्राई गर्न सक्नुहुन्छ। धन्यवाद।